अब शैक्षिक भत्ता, शैक्षिक भत्ता कस्तो हो त? शैक्षिक भत्ता पनि पाइन्छ भनेको विद्यालयको कामको सिलसिलामा है खटिएको अवस्थामा मृत्यु भएको शिक्षकको है त कतिजनासम्म भन्दा दुईजनासम्म सन्ततिलाई, सन्तति भनेको दुईजनासम्म छोराछोरीलाई है त कति वर्षसम्म? 18 वर्ष नपुगेन्जेलसम्म है देहाय बमोजिमका वार्षिक शैक्षिक भत्ता दिन्छ है। त्यो कति होला भन्नुहोस् त? यदि माध्यमिक तहमा अध्ययन गर्ने सन्तति छन् भने प्रत्येकले 900 रुपियाँ पाउँछन्। निम्न माध्यमिक र प्राथमिक तहमा अध्ययन गर्ने सन्तति छन् भने प्रत्येकले 700 700 पाउँछन् है। ल लेख्नु, शैक्षिक भत्ता विद्यालयको कामको सिलसिलामा, विद्यालयको कामकाजमा खटिएको समयमा शिक्षकको मृत्यु भएमा उक्त शिक्षकका दुईजनासम्म सन्ततिले 18 वर्ष पुग्ने बेलासम्म के पाउँछन् भन्दाखेरि वार्षिक शैक्षिक भत्ता पाउँछन्। वार्षिक शैक्षिक भत्ता भनेको माविमा माध्यमिक तहमा अध्ययन गर्ने प्रत्येक सन्ततिले है मासिक कति हो गर्ने शिक्षकको प्रत्येक सन्ततिलाई मासिक जम्मा कति हो? 900। अब निमावि र प्रावि है त, निमावि र प्राविमा कति हो त भन्दा मासिक होइन वार्षिक हो, वार्षिक 700 का दरले पाइन्छ। ठिक छ। मासिक सन्तति वृत्ति, मासिक सन्तति वृत्ति, ल यो फेरि मासिक रूपमा पाउने हो। मासिक सन्तति वृत्ति भनेको यो मासिक रूपमा पाउने हो साथी हो। भनेको विद्यालयको कामको सिलसिलामा खटिएर गएको शिक्षकको मृत्यु भएमा है त, त्यो शिक्षकको मृत्यु भएको हकमा मात्रै हो। कुरा बुझ्नुभयो? मासिक दुईजनाका लागि 18 वर्ष नपुगन्जेलसम्मका लागि हो यो पनि होइन। हामीले जुन 1 नम्बरमा लेख्यौँ शैक्षिक भत्ता, त्यो भत्ताको अतिरिक्त त्यो पनि पाउने र त्यसका अतिरिक्त फेरि अन्य पनि पाउने गर्छ है। यदि फेरि है त विद्यालयको त्यो त शैक्षिक भत्ता हो, त्यो वार्षिक रूपमा हो है। त्यही केसमा भनेको त्यही विद्यालयकै कामकाजमा चाहिँ घटेर गएको बेलामा मृत्यु भयो भने दुईजना सन्ततिलाई 18 वर्ष नपुगन्जेल है के दिन्छ त भन्दा माध्यमिक तहको प्रथम श्रेणी छ भने 8% सुरु तलबको है बालबालिकालाई, दुईजना बच्चालाई यदि उसको बुवा आमा माध्यमिक तहको प्रथम श्रेणीको शिक्षक हुनुहुन्थ्यो भने सुरु तलबको, उहाँले सुरुमा तलब कति खानुभएको थियो, सुरुमा खाएको तलबको 8% है त। अनि माध्यमिक द्वितीय र तृतीय श्रेणीको लागि फेरि 10%, अरू सबैका लागि प्राविका लागि निमाविका लागि सबैका लागि 12% के पाउने हो त भन्दा मासिक सन्तति वृत्ति पाउने हो। ल त्यही कुरा लेखौँ है। ल विद्यालयको कामको सिलसिलामा, विद्यालयको कामको सिलसिलामा कस्तो अवस्थामा भन्नुहोस्, यहाँ कस्तो अवस्थामा पाउँछ यो? ल कस्तो अवस्थामा भन्यो भने विद्यालयको कामको सिलसिलामा खटिएर गएको अवस्थामा, काजमा खटिएर लेख्नुहोस् है, काजमा खटिएर गएको समयमा मृत्यु भएमा कतिजनासम्म सन्ततिले पाउँछन्? दुईजना। कति वर्ष उमेरसम्म? 18 वर्ष उमेरसम्मकाले। ल कस्तो हो यो, कस्तो वृत्ति हो भन्दाखेरि यो मासिक रूपमा पाइने वृत्ति हो यो। कति कति पाउँछन् भन्छ, अब कति कति पाउँछन्। ल अब यहाँ हामी एउटा टेबल बनाउँछौँ। ल माध्यमिक तह है, माध्यमिक तह प्रथम श्रेणी, माध्यमिक तह प्रथम श्रेणीको एउटा छ, अरू द्वितीय र तृतीयको एउटा छ माध्यमिकको है। यो शिक्षक हो, यो बनाउनु होला, यहाँ शिक्षक लेख्नु होला, शिक्षक कस्तो भन्ने हुन्छ हैन। यहाँ तलब रकम कस्तो त भन्दाखेरि सुरुको तलब प्रतिशत हो। ल शिक्षक मावि प्रथम भयो भने कति पाउँछ है, मावि द्वितीय र तृतीय हुँदा कति पाउँछ र अन्य यो भनेको मावि प्रथम भनेको सुरुको, यहाँ त छँदैछ, सुरुको स्यालेरीको 8%, 10% र 12% पाउँछ है त। यो चाहिँ उसले मासिक रूपमा पाउँछ। अब सुन्नुहोस् है, मासिक सन्तति वृद्धि 8%, 10% र 12% भयो। साथीले बुझ्नुभयो है। अब हामीले यसमा किताबखाना, अब यो सबै उपादान दिने, अनुदान दिने होइन, सबै कसले हो त भन्दा राष्ट्रिय किताबखानाले हो, राष्ट्रिय शिक्षक किताबखानाले हो। अथवा शिक्षक किताबखानाको काम कर्तव्य अधिकार के छन् भन्ने कुरा हामीले त्यो जान्नुपर्छ। मेन भनेको किताबखानाको काम कर्तव्य अधिकार जान्नुपर्छ। यो सबै दिने कसले हो त? किताबखानाले। अब यो कहाँबाट आयो त भन्दाखेरि तपाईँहरूलाई अहिले त हामीले त उपादानको बारेमा, अनुदानको बारेमा पढाएका छौँ नि त। हो, त्यो उपादान र अनुदान होइन, उपादान र अनुदान दिने निकाय भनेको के हो त भन्दा शिक्षक किताबखाना हो। त्यसलाई हामीले राष्ट्रिय किताबखाना शिक्षक पनि भन्छौँ। त्यही कुरा लेख्नुहोस्, शिक्षक किताबखाना, किताबखानाका काम कर्तव्य र अधिकार, यो इम्पोर्टेन्ट छ। राष्ट्रिय किताबखाना शिक्षक पनि भन्छ है यसलाई। यसलाई अर्को नाम के भन्छ? राष्ट्रिय किताबखाना शिक्षक। यसलाई है राष्ट्रिय किताबखाना शिक्षक पनि भनिन्छ। यसले के के काम गर्ने हो त भन्दा एक नम्बरमा यसले के गर्छ भन्दा शिक्षकको नोकरीको अभिलेख अद्यावधिक राख्छ। हेर्नुहोस् है, नोकरीको अभिलेख भनेको कोहीले नोकरीमा लायो, कति बिदा ल्याएछ, कति औषधि उपचार खान खर्च पाउँछ होइन भन्ने कुरा त्यसले नोकरीको अभिलेख अद्यावधिक गराउने काम कसले गर्छ भन्दा शिक्षक किताबखाना गर्छ। एक नम्बरमा शिक्षकको नोकरी अभिलेख अद्यावधिक गर्छ यसले। अपडेट के कसरी राख्छ भन्नु होला। फेरि के हो यो अद्यावधिक भनेको भन्नु होला। जस्तै कुनै शिक्षक रामबहादुर भन्ने शिक्षक होइन, कुनै विद्यालय एमा कार्यरत थियो, ऊ त्यहाँबाट सरुवा भएर कुनै विद्यालय बीमा गयो। अब त्यसको विवरण कहाँ पठाउनुपर्छ, कहाँ पठाउनुपर्छ? समन्वयले कहाँ पठाउनुपर्छ भन्दा राष्ट्रिय किताबखाना शिक्षकमा त्यसको विवरण पुग्नुपर्छ। हो, तिनीहरूलाई अद्यावधिक गर्छ क्या, अभिलेखहरूको अद्यावधिक गर्छ। बुझ्नुभयो? अर्को भनेको शिक्षकको निवृत्तिवरण र उपादान सम्बन्धमा है आवश्यक व्यवस्था मिलाउने, त्यो काम पनि यसले गर्छ। लेख्नुहोस्, शिक्षकको निवृत्तिवरण हरण र उपादान सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने। ल, शिक्षकको निवृत्तिवरण र उपादानका सम्बन्धमा के गर्छ त्यसले भन्दा आवश्यक व्यवस्थाहरू मिलाउँछ। अर्को शिक्षकको निवृत्तिभरण, उपादान, औषधि उपचार खर्च, बिमाका लागि वैयक्तिक विवरण के व्यक्तिगत विवरण तयार गरिदिन्छ यसले है त। व्यक्तिगत विवरण तयार गर्छ। शिक्षकको निवृत्तिभरण कति पाउने हो, उपादान कति पाउने हो, औषधि खर्च कति पाउने हो, बिमा कति पाउने हो भनेर यसले शिक्षकको वैयक्तिक विवरण तयार गरिदिने सम्बन्धमा के गर्छ त भन्दा निर्देशनालय र शिक्षा विकास तथा समन्वय इकाइबाट विवरण माग गर्छ यसले। बुझ्नुभयो? एक नम्बरमा नोकरी अद्यावधिक, दुई नम्बरमा शिक्षकको निवृत्तिभरण र उपादान सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने। अर्को भनेको के गर्ने भयो त यसले भन्दाखेरि शिक्षकको निवृत्तिभरण, उपादान, औषधि उपचार खर्च, बिमाका लागि वैयक्तिक विवरण तयार गर्ने है। लेख्नु, शिक्षकको निवृत्तिभरण, उपादान, औषधि उपचार खर्च र बिमाका लागि आवश्यक विवरण अथवा आवश्यक वैयक्तिक विवरण है। वैयक्तिक भनेको इन्डिभिजुअल विवरण क्या है, विवरण तयार गर्ने सम्बन्धमा निर्देशनालय र शिक्षा विकास तथा समन्वय एकाइ है, निर्देशनालय र सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट के गर्ने त भन्दा इकाइबाट विवरण माग गर्ने, इकाइबाट विवरण माग गर्ने सम्मको काम गर्छ है। शिक्षकको निवृत्तिभरण, उपादान, औषधि उपचार र बिमाका लागि आवश्यक वैयक्तिक विवरण तयार गर्ने सन्दर्भमा है त निर्देशनालय र सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट के गर्छ त भन्दा विवरण माग गर्छ है। ल, अर्को भनेको उमेरको कारणबाट अनिवार्य अवकाश पाउने शिक्षकलाई अवकाश पाउने मिति समेत खुलाएर कति महिना अगाडि जानकारी दिन्छ त्यो पनि लेख्नु होला। उमेरको कारणबाट अनिवार्य अवकाश पाउने शिक्षकलाई अवकाश पाउने मिति समेत खुलाई 6 महिना अगावै जानकारी गराउने। हेर्नुहोस् त, उमेरको कारणबाट अनिवार्य अवकाश पाउने शिक्षकहरूलाई अवकाश पाउने मिति समेत खुलाएर, कोहीले जेठमा अवकाश हुने हो कि असारमा अवकाश हुने हो कि कति महिना कति गते अवकाश पाउने हो, त्यो डेटसम्म खुलाएर यसले के गर्छ त भन्दा शिक्षकलाई जानकारी गराउँछ, होइन? विभिन्न चाहिँ वेबसाइटहरूमा राख्छ, अनिवार्य अवकाश हुने उमेर हदका कारणले गर्दा अनिवार्य अवकाश हुने शिक्षकहरूको नामावली भनेर त्यहाँ वेबसाइटमा राखिदिन्छ है। र अर्को कुरा यसले के गर्छ भन्दाखेरि शिक्षकको वार्षिक तलबी विवरण पारित गर्ने गराउने, यो काम यसले गर्छ है त। शिक्षकको वार्षिक तलबी विवरण पारित गर्ने गराउने काम पनि यसले गर्छ। शिक्षकको वार्षिक तलबी विवरण पारित गराउने काम कसको हो भन्यो भने किताबखानाको हो भन्नु होला। निवृत्ति भरण कोषको सञ्चालन गर्ने काम पनि यसले गर्छ। निवृत्ति भरण कोषको सञ्चालन यसले गर्ने अर्को काम भनेको निवृत्ति भरण कोषको सञ्चालन गर्छ यसले गर्ने अर्को काम भनेको है। अब अर्को भनेको यसले निवृत्ति भरण, उपादान, बिमा, औषधि उपचार लगायतका अन्य रकमको निकासा दिने। निकासा भनेको पैसा दिने कुरा बुझ्नुभयो, निकासा पनि यसले दिन्छ। निवृत्ति भरण, उपादान, बिमा, औषधि उपचार खर्च लगायत अन्य रकमहरूको निकासा दिने, यो पनि यसले गर्छ है। यो लगायत अन्य रकमहरूको निकासा दिने काम पनि यसले गर्छ। अर्को यसले के गर्छ भन्दा निवृत्ति भरण र उपादान सम्बन्धी अन्य आवश्यक काम कारवाही गर्छ। त्यो पनि लेख्नुहोस्, निवृत्ति भरण र उपादान सम्बन्धी अन्य आवश्यक काम कारवाही गर्ने, निवृत्ति भरण र उपादान सम्बन्धी अन्य आवश्यक काम कारवाही गर्छ है। र अर्को मेन भनेको शिक्षकको सेवा अवधि गणना गर्छ यसले, इम्पोर्टेन्ट है यो, शिक्षकको सेवा अवधि गणना गर्ने काम। शिक्षकको सेवा अवधि गणना गर्ने काम कसको हो भन्छ, त्यति बेला राष्ट्रिय किताबखाना शिक्षक अथवा शिक्षक किताबखानाको हो भनेर भन्ने। अर्को यसले गर्ने भनेको मन्त्रालयले दिएका निर्देशनालयहरूलाई पालना गर्ने है। अर्को के छ, मन्त्रालयले दिएका निर्देशनहरूको पालना गर्ने काम पनि यसले गर्छ भनेर भन्नुहोला। धन्यवाद साथीहरू, ल thank you.